नमस्कार। सिक्किम राज्यमा दिनहुँ तीव्र गतिमा हिंसात्मक घटनाहरू बढिरहेको र यसलाई चिन्ता र प्रतिवाद जनाउनको निम्ति आज एसपीवाईएफले गान्तोकमा एउटा र्यालीको अर्गनाइज गरेको थियो, विशेषतः शान्ति र्यालीको अर्गनाइज गरेको थियो भने यस र्यालीमा विभिन्न सङ्घ संस्थादेखि लिएर सिक्किम राज्यको विभिन्न राजनीतिक दलहरूले पनि सहभागी जनाएको छ, विशेषतः विपक्षी राजनीतिक दलहरूले। र मसँग एसपीवाईएफका सदस्य हुनुहुन्छ र उहाँबाट नै यस र्याली विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ है। आज जुन यो र्याली तपाईँहरूले गान्तोकमा अर्गनाइज गर्नुभएको छ है, किन अर्गनाइज गर्नुभयो, साथै तपाईँहरूलाई यसको महत्त्व के लाग्यो, यसको जरुरी किन छ यो र्याली अर्गनाइज गर्न जस्तो लाग्यो तपाईँलाई?
एक त हामीले यो हिंसात्मक जुन गतिविधि छ यसलाई लिएर हामी हाम्रो सङ्गठनको तर्फबाट यसलाई कन्डेम गर्दछौँ। यो हिंसा भइसकेपछि है, घातक हमलाहरू गरिसकेपछि हामी भावुक हुन्छौँ केही दिन, दुई चार दिन, त्यहाँबाट यो नहुनुपर्ने थियो भन्छौँ, तर बिर्सिन्छौँ, तर फेरि भएको भएकै छ। त्यसले गर्दा यस्तो गतिविधिहरू अन्त्य हुनुपर्छ पहिलो कुरा, त्यो हाम्रो सङ्गठनको तर्फबाट अडान एक। दोस्रो, यो हिंसा सिधै सोझै यो ढुङ्गा मुढाको मात्रै सोच्नु हुँदैन, एउटा संरचनात्मक रूपमा पनि भनेको स्ट्रक्चरल भाइलेन्स पनि कि कोही नागरिकहरूले जस्तो अहिले राम्रो स्वास्थ्यको कुरा गर्ने हो भने, होइन, शिक्षाको कुरा गर्ने हो भने, सडकको अवस्थाहरू पनि एमजीमाको वरिपरिको जस्तो सडकहरू हाम्रो गाउँलाई पनि चाहियो। राम्रो जो एमएलए मन्त्रीका छोराछोरी जस्ता स्कुलमा पढ्छन्, जस्ता कलेजमा पढ्छन्, त्यस्ता कलेज हाम्रा आम नानीहरूले पढ्ने, हाम्रो विद्यार्थी साथीहरूले पढ्ने कलेज पनि त्यस्तै स्तरीय चाहियो। त्यो पनि एउटा हिंसा, त्यो नदिनु पनि हिंसा हो र त्यो डल्लैलाई लिएर चाहिँ हामीले यो प्रतिवाद र्याली गरेको र यसको अगाडि पनि कार्यक्रमहरू त गरेको थियौँ। अर्को दुःखलाग्दो कुरा चाहिँ के छ भने यसमा विशेष गरेर कमन मान्छेका नानीहरू, आम श्रमजीवी वर्गका नानीहरूलाई यसमा संलग्न गराइने, जस्तो अब मन्त्रीगण है, एमएलएगण, जस्तो मुख्यमन्त्रीको कुरा गर्नु उहाँको छोरा एमएलए है, हेल्थ मिनिस्टर, यस्तो उहाँहरूको छ। तर आम नागरिक, आम परिवार जो छ उहाँहरूको नानीहरूलाई यस्तो हिंसामा संलग्न गराइरहेको, किनभने कोही पनि मन्त्रीका छोराछोरी, कोही पनि एमएलएका छोराछोरी, कोही धनी मालिकका छोराछोरी त संलग्न छैनन्। त्यसले गर्दाखेरि चाहिँ आम श्रमजीवी वर्गको परिवारलाई बेरोजगारलाई रोजगार दिनुको सट्टा, राम्रो स्थिति पैदा गर्नुको सट्टा चाहिँ उहाँहरूलाई प्रयोग गरिराखिएको छ। र यस समग्र विषयलाई लिएर चाहिँ आज हामीले यो प्रतिवाद र्याली अर्गनाइज गरेको हो र सिक्किमे समाज अगाडि चाहिँ यो हामीले बताउन खोजेको हो कि सत्तारूढ दलले, सत्तारूढ पक्षबाट जुन किसिमको यो अहिलेको लादिँदैछ यो खालको संस्कृति, यसको विरोधमा चाहिँ हामी आज उभिएको हो।
के तपाईँलाई लाग्छ जुन यो तपाईँले हिंसाको कुरा गर्नुभयो, विभिन्न खाले हिंसाको कुरा गर्नुभयो है, यो विगतको वर्षहरूमा मात्र सिक्किममा अस्तित्वमा आएको या योभन्दा अगाडि पनि यस्तो थियो, तपाईँलाई के लाग्छ यस विषयमा?
अनि यो त पहिला युग अगाडिदेखि थियो। जस्तो अब हिटलरको शासनकै कुरा गर्ने हो, मुसोलिनीको कुरा गर्ने हो भने त्यस ताकदेखि नै हिंसा थियो संसारमा। मानव जातिको विभिन्न कालखण्डमा हिंसा प्रयोग गरेको है। उहिले दास मालिक समाज हुँदा पनि स्लेभहरूलाई त्यसरी तनाव दिन्थ्यो। त्यसले गर्दा सत्ताले चाहिँ युगमा एउटा क्षेत्र मात्रै नभएर, एउटा कन्ट्री मात्रै नभएर, एउटा राज्य मात्रै नभएर विभिन्न ठाउँमा सत्ताले आम मानिसहरूलाई शोषण गर्ने काम त गरिरहेको छ। तर अहिले चाहिँ एउटा लोकतान्त्रिक राज्य छ हाम्रो। लोकतान्त्रिक राज्यमा पनि अन्य देशहरूतिर पनि यसलाई एउटा हतियारको रूपमा, सत्तालाई बरकरार राख्नको लागि हतियारको रूपमा प्रयोग गरिन्छ। तर हामी एउटा डेमोक्रेटिक कन्ट्री, एउटा सिटिजनको रूपमा अहिले जुन प्रकारको गतिविधि देखिरहेको छ, त्यसले गर्दा यो आज मात्रै थियो भन्ने तर्क चाहिँ सही मान्दिनँ म। तर आज मात्रै थिएन, विगतमा विभिन्न कालखण्डमा पनि सत्तारूढ दलले यसरी प्रयोग गरे भन्दैमा अहिले त हेर्नुहोस् न कि एउटा अलिकति सचेत प्रगतिशील मान्छेले कुनै क्रिटिकल कुरा उठाउँदैछ भने काहीँ हमला हुनसक्छ, काहीँ ढुङ्गा हुनसक्छ। हाम्रो टाउकोहरूमा कुनै दिन कसैले रडले हिर्काउन सक्ला, कुनै ढुङ्गा हिर्काउन सक्ला भन्ने परिस्थिति सिर्जना भइरहेको। अब खुल्लै आम हिँड्नु मतलब यो खालको संस्कृति जसले चाहिँ यहाँको वास्तविक समस्याहरू जुन छ, वास्तविक समस्याहरूमा चाहिँ ध्यान केन्द्रित नगराउने, है, जस्तो हेल्थ, एजुकेसन, ट्रान्सपोर्टेसन है, जो सिक्किमिज डेफिनेसन अहिले जुन खण्डित भयो, यो कुरामा ध्यान केन्द्रित नगराउने र त्यो कुरामा चाहिँ यिनीहरूले ट्रान्सफर्म गराउँदैछ। अर्को कुरा चाहिँ के यस्तो हिंसा चाहिँ कति बेला गराउँदैछ भने जब जब चाहिँ सत्ता चाहिँ कमजोर हुन्छ, जसले जनताको समस्या समाधान गर्दैन, गर्नु सक्दैन, त्यति बेला चाहिँ यो किसिमको हिंसात्मक गतिविधि अपनाएर मान्छेलाई त्रास र भयमा शासन गर्नु खोज्दो रहेछ क्या। यसको चाहिँ हामी प्रतिरोध गर्ने, यो कुनै पनि मान्छेले गरोस्। र अहिलेको घडीमा एसकेएम सत्तारूढ दलले यो खालको हिंसा व्यापक रूपमा एक त भयो, अब यति साह्रो कि अहिले लाइक कमेन्ट जसले गर्दा यो इभन यो भिडियो जसले हेर्दैछ यो पनि सत्तारूढ दलको भजने या चुप्पो लागेर डराउने या सरकारी नोकरी छ भने डर मानिरहनु पर्ने परिस्थिति छ। भजनेहरूले त गर्दै गर्दैनन्, विरोध गर्छन् अब होइन। भन्नुको मतलब त्यो एउटा लाइक कमेन्ट गर्नु त हाम्रो आत्मा निर्णय हो नि त, हामी आफै स्वयं डिसाइड गर्नु सक्नुपर्ने, तर गर्नु सक्दैन क्या हो, त्यो भयहरू छ।
त्यसले गर्दा अहिले झन् स्थापित रूपमा छ। अब विगतमा पनि त्यस्तो चाहिँ थियो, तर थियो भनेर अहिलेकोलाई हामी यतिकै छोड्न सक्दैनौँ।
कसको विफलता मान्नुहुन्छ सिक्किममा यो घटनाहरू भइरहेको या अस्तित्वमा रहेको चाहिँ कसको विफलता मान्नुहुन्छ? के यो सरकारको विफलता हो, के यो प्रशासनको विफलता हो, के यो भोटर्स आम नागरिकको नि विफलता हो?
एक त सत्ताको सरकारको भन्नु पर्यो, सरकारमा सत्तासीन जति पनि मानिसहरू छन् उनीहरूको पहिला कि जिम्मा उसलाई छ। जस्तो सेक्युरिटी एकजना गार्ड राखेको छ, भित्र चोरी भयो भने पहिला जिम्मेवारी सेक्युरिटी गार्ड हुन्छ, चोरले पनि चोर्नु हुँदैन थियो, तर जिम्मा उसको हो। यहाँ अहिले सत्तारूढ दलले यो हिंसा बढ्न दिइरहेको छ, उसले आफैले हुर्काइरहेको छ, त्यसले गर्दा प्रमुख जिम्मेवारी चाहिँ सत्ता छ। त्यो सँगसँगै यस्ता संस्कृति हामीले देखेर सह्यौँ भने त्यो सहनु पनि, त्यो मौनता पनि क्राइम हो। त्यसले गर्दाखेरि अब प्रमुख चाहिँ सत्तारूढ दल र सत्तासीन मानिसहरू र सरकार हो भनेर हामीले मान्नुपर्छ।
विशेषतः अहिले जुन सत्तापक्ष र विपक्षीमा जुन यो ढुङ्गामुढाको राजनीति भन्ने छ व्यापक रूपमा चर्चामा आइरहन्छ है। विशेषतः सत्तारूढमा एसकेएम पार्टी र विपक्षमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको क्याडरहरू बिच यस्तो ढुङ्गामुढा चलिरहन्छ है। यसलाई तपाईँ as a non NGO, non governmental organization कसरी हेरिरहनु भएको छ?
एक त के भने अब एसडिएफ एसकेमा के चल्छ त्यसको म उत्तरदायी रहँदिनँ, हुँदिनँ, तर यतिमा मात्रै हाम्रो चाहिँ कन्सर्न हो। इभन हाम्रै साथीहरू माझमा पनि लास्ट टाइम हामीले एउटा मल्लीमा एउटा जेएसी अन्तर्गत हामीले सानो डिस्कसनको तयारी गर्दैथ्यौँ। हाम्रो साथीलाई त्यहाँ म चिन्छु के साथीहरू, उनीहरूले आएर डङ्काडङ्क कुटे क्या सत्तारूढ दलको संलग्नतामा। मैले देखेँ क्या, मेरो अगाडि हात लगाइयो। हामीले अब धेरै के के गर्ने प्रयास गऱ्यौँ। यो संस्कृति यो एसडिएफ एसकेएम बिचमा मात्रै सेन्टर गराउनु हुँदैन। अहिले समग्र मानिसहरू जो जो पनि सचेत छ, संवेदनशील छ, उनीहरूलाई आक्रमण गर्ने संस्कृति व्यापक बढेको छ। अर्को एक कुरा, कुनै पार्टी गलत होस् सही होस् त्यो सेकेन्डरी हो। कुनै पार्टीले, अपोजिसन पार्टीले सही आवाज उठाउँछ कि उठाउँदैन कि त्यो जनताले छान्ने उनीहरूको निर्णय हो। एसडिएफ, बीजेपी, अरू यो एसआरपी, कुनै पनि पार्टी, एचएसपी, उनीहरूले के भन्छन् त्यो उनीहरूको कुरा हो। उनीहरूलाई जनताले मान्छन् कि मान्दैन उनीहरूको कुरा हो। तर त्यसलाई विपरीत, त्यसको विपरीत, त्यसको द्वन्द्वमा चाहिँ सत्तारूढ दलले चाहिँ जानुको निमित्त ढुङ्गा लिएर मुढा लिएर जानु, त्यो चाहिँ कुनै पनि सिक्किमको नागरिक, त्यो चाहिँ हामी सहनु हुँदैन। हामी नागरिकलाई आज यहाँबाट म यो पनि अपिल गर्न चाहन्छु, ए फलानु पार्टीको लागि ढुङ्गा हालेछ भनेर हामीले स्वीकार नगरौँ, किनभने यो संस्कृति नै खराब हो क्या। भोलिको दिनमा जसले पनि सचेत प्रश्नहरू उठाउँछन् उसको विरुद्धमा यो खालको ढुङ्गामुढा गर्ने राजनीति उपयोग गरिन्छ। त्यसकारण चाहिँ हामीले यहाँ एसडिएफ एसकेएम अन्य पार्टी बिचमा के छ त्यो प्रमुख होइन क्या, यो गतिविधि चाहिँ त्यो चाहिँ प्रमुख हो।
आज विशेषतः जुन यो र्याली भएको थियो, अघि यहाँनिर नाराहरू पनि लाग्यो, सरकार विरोधी नाराहरू लाग्यो कि सरकारकै निगरानीमा यो सब भइरहेको छ भन्ने नाराहरू पनि लाग्यो है। के तपाईँ मान्नुहुन्छ कि सरकारले नै यसलाई समाधान गर्नु सक्छ कि यसलाई जनताले आफ्नो चेतना जगाएर चाहिँ यसको समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
प्रमुख कुरा सरकारले, किनभने पुलिस कसको हातमा छ? सरकारको हातमा छ होइन, प्रशासन सरकारको हातमा छ। अब सानो चोरी गरेको पक्रिन सक्छ सरकारले है, कहाँ कहाँ गएर पक्रिन सकेको हामीले देखिरहेको छौँ। तर सरकारले यसरी खुलेआम आक्रमण गरेको कुरा किन पक्रिन सक्दैन? पुलिस यत्रो छ, किन पक्रिन सक्दैन? त्यसले प्रमुख जिम्मा चाहिँ सरकार छ, सरकारले जिम्मा लिनु पर्यो। ओनअप गर्नु सक्दैन, अब होइन भन्छ भने त त्यो त भएन नि। जसलाई चाहिँ राज्य सञ्चालन गर्ने जिम्मा दिएको छ उसले म जान्दिनँ म सक्दिनँ भन्यो भने त अब उसले त त्यो ठाउँमा बस्नु अकुपाई गर्नु त पाएन नि त, त्यो त न्यायोचित भएन नि त। त्यसले गर्दाखेरि चाहिँ अब जनताले आफूले गर्नुपर्छ भन्ने भन्दा पनि जसको जिम्मा छ, सो ड्राइभरले गाडी कुदाउँदैछ भने अब अरूले पनि त गाडी कुदाउनुपर्छ भन्नु भएन नि त, ड्राइभरले कुदाउनुपर्छ। तपाईँ पत्रकारको जिम्मा जुन गरिरहनु भएको छ, प्रश्न अरूले पनि गर्नु पर्थ्यो भन्नु पाएन। तपाईँले जुन जिम्मा लिइरहनु भएको छ, समाजको एउटा जिम्मा लिइरहनु भएको छ होइन, एउटा फुटबल प्लेयरले फुटबल खेलिरहेको छ, अरूले पनि खेल्दा हुन्छ भन्नु भएन नि त। जसले जे जिम्मा लिएको छ त्यो सही ढङ्गले गर्नु पऱ्यो। र सरकारमा बस्नेहरूले चाहिँ यो हिंसाको जुन छ यसलाई शान्तिपूर्ण वातावरण सिर्जना गर्नुमा चाहिँ जिम्मा लिनु पर्यो।
अन्तमा है, के सिक्किमको प्रशासन जुन छ, प्रशासनले आफ्नो सही काम गरेको जस्तो लाग्छ तपाईँलाई?
प्रशासन अहिले सत्ताको नियन्त्रणमा बेसी चलेको देखिन्छ। अहिले सचेत र प्रगतिशील भएर कोही क्रिटिकल कुराहरू उठाउँ, जस्तो बेरोजगार मान्छेहरू अहिले रोजगार पाउनुको लागि हामीले एसपिएससीको परीक्षा हेऱ्यौँ, कस्तो इन्जस्टिस भयो होइन, ट्रान्सपेरेन्ट देखिएन, धेरै मान्छे रुष्ट भए। रोजगारको ठाउँ, अब रोजगारको धेरै ठाउँहरू क्लियर छैन क्या, रोजगारको लागि कति ठाउँहरू हुनुपर्ने त्यो छैन। सो त्यो कुराहरू छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ के भन्न चाहेको यहाँ प्रमुख कुरा भन्दाखेरि चाहिँ यो जुन हिंसात्मक गतिविधि छ, यो हिंसात्मक गतिविधिको लागि चाहिँ अब प्रमुख जिम्मा चाहिँ अब यसलाई सरकारले लिइदिनु पर्यो है। यसमा आम नागरिकहरूले मौनता अपनाउनु भएन, यसलाई प्रतिरोध गर्नु पर्यो। र जो अब के भन्छ त्यो रोजगार दिनु इत्यादिहरू त्यो ठाउँहरू चाहिँ सत्ताबाट चाहिँ स्पष्ट गरिदिनुपर्छ भन्ने लाग्यो मलाई चाहिँ।
अन्तमा है, सिक्किमे नागरिकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
यही हो, मौनता नअपनाउँ, हिंसा जे छ यसको प्रतिरोध गरौँ, यसलाई विभिन्न रूपमा हिंसा अपनाउने जुनै पनि दललाई हामीले नकारौँ, विशेष गरेर सत्तारूढ दललाई, र यसको प्रतिरोध हामीले गऱ्यौँ आफ्नो ठाउँबाट जहाँ जहाँ जे जे सम्भव हुन्छ। यसलाई चाहिँ एकदम किटान गरेर हामीले ठोकेर यस्तो संस्कृति है यो विज्ञानको वैज्ञानिक युगमा है 21औँ शताब्दीमा ढुङ्गे युगमा ठेल्ने संस्कृतिको विरोधहरू गरौँ, प्रतिरोध गऱ्यौँ। अनि यो एसपीवाईएफले जुन उठाएको जुन यो मुहिम छ यसमा तपाईँहरू पनि जोडिनुहोस् भन्ने म यहाँबाट त्यो पनि आह्वान गर्न चाहन्छु।
अन्तिममा एउटा प्रश्न मैले भुलेछु है, के एसपीवाईएफ पनि अब राजनीतिमा आउँदैछ?
एसपीएफ त राजनीतिमै छ पहिल्यैदेखि, त्यो कहिले पनि थिएन भन्ने।
सक्रिय राजनीतिमा,
सक्रिय भन्नाले चुनावी राजनीति भन्नु सोच्नु भएको होला, तर त्यो अहिले हामीले खुलेआम निर्णय गरिहालेको छैनौँ, त्यो भविष्यले बताउनेछ।
चुनावी राजनीतिमा, इलेक्टोरल पोलिटिक्स।
तर यति कुरा चाहिँ हो, एसपीएफ अब राजनैतिक सङ्घ नै हो, त्यही कारण त यस्ता विषयहरू पनि उठाइरहेको छ। हुन्छ, thank you।
तपाईँलाई धेरै धेरै धन्यवाद छ है। र उहाँ हुनुहुन्थ्यो मिस्टर रुपेन कार्की, उहाँ एसपीवाईएफबाट हुनुहुन्छ भने उहाँले आफ्नो कुरा राख्नु हुँदै थियो। विशेष त आज एसपीवाईएफकै ब्यानर मुनि गान्तोकमा एउटा विशेष र्याली अर्गनाइज गरेको थियो, जस र्यालीले सिक्किम राज्यमा हिंसात्मक घटनाहरू दिनहुँ बढिरहेको छ भन्ने उहाँहरूले आफ्नो अडान राख्नु भएको थियो। र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।